हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। Obtain the buckling class of ISMB 500 at the rate 852.5 Newton per meter. Buckling class को लागि हामीलाई कुन टेबल दिएको छ IS 800 2007 मा?
7
बक्लिङ क्लासको लागि टेबल 7 भनेको इम्पर्फेक्सन फ्याक्टरको लागि हो, अल्फाको लागि है। र बक्लिङ क्लासको लागि चाहिँ कुन छ हामीसँग? 22।
टेबल 8 हो।
बक्लिङ क्लासको लागि टेबल 10 छ है हामीसँग। बक्लिङ क्लासको लागि हामीलाई कुन टेबल हेर्नुपर्ने छ? टेबल 10। तर टेबल 10 मा हामीलाई केही केही डेटा चाहिन्छ, जस्तै बक्लिङ क्लास फाइन्ड गर्नलाई मलाई चाहियो एच भनेको कति हुन्छ, मलाई चाहियो बिएफ भनेको कति हुन्छ, अनि त्यस पछाडि मलाई चाहियो टिएफ भनेको के हुन्छ। यो सबै कुरा हामीलाई कहाँबाट आउने हो?
अर्को कोड हो।
यो सब कुरा आउँछ मलाई सेक्सन प्रोपर्टिजबाट। के को लागि हेर्छु त म? इन्डियन स्ट्यान्डर्ड मिडियम वेट बिमको लागि। हिजो हामीले हेभी वेटवाला हेरेका थियौँ, आज हामीले कसको लागि हेर्छौँ? मिडियम बिम्सको लागि। सो मिडियमको लागि हेर त तिमीहरूको कोड IS 808 मा
सेक्सन 2 मा छ हैन, सेक्सन 2 मा
तिमीहरूलाई एमबी कहाँ दिएको छ? सेक्सन 2 बिम सेक्सनमा दिएको छ एमबी, त्यसमा ISMB 500 दिएको छ। हामीले के भन्न सक्छौँ भने from section 2 of IS 808 1989 for ISMB 500 at the rate 852.5 Newton per meter. यसको लागि हामीलाई त्यहाँबाट कुन कुन डेटा चाहिएको हुन्छ? एच भनेको के भनेको थिएँ मैले?
एच भने बी होला,
एच भनेको के भनेको थिएँ मैले? डी हो। अनि टिएफ भनेको
बी
टिएफ क्यापिटल टी, अनि बिएफ भनेको ल यदि यो फिगर यहाँ हेर त, यो सबै मलाई टेबल 10 मा दिएको छ हैन, यो सब भ्याल्यु टेबल 10 को फिगर अनुसार।
टी बी
अब यही कुरालाई यदि मैले यो सेक्सनबाट लिन्छु भने एच को ठाउँमा त्यहाँ के दिएको छ? डी, बिएफ को ठाउँमा त्यहाँ दिएको छ क्यापिटल बी, र टिएफ को ठाउँमा मलाई के भनेको छ? क्यापिटल टी दिएको छ। अब यो सबैको भ्याल्यु हामीले यो जुन सेक्सन प्रोपर्टिजहरू दिएको छ नि त्यहाँबाट लिने। ISMB 500 को लागि, 500 को लागि डी कति छ?
डी 500
500। यो जुन दिएको हुन्छ नि यहाँ, यो भनेको जहिले पनि के दिएको हुन्छ? त्यसको डेप्थ नै दिएको हुन्छ है। सो यो भनेको हाम्रो 500 mm।
बी 180
बी भनेको कति छ?
180 टी 17.2
180, 180 mm। र टी भनेको कति?
17.2
17.2 के mm नै छ,
एमएम के यसो चेकिङमा जानुपर्ने
17.2 mm। ल अब यति लेखिसके पछाडि सिधै टेबल 10 मा आइहाल्ने। अब
के भयो
यो सेक्सन प्रोपर्टिजहरू लेखिसके पछाडि फेरि हामी सिधै टेबल 10 मा आउँछौँ, page number 44।
माथि नै राख्न, माथि।
From table 10 page number कतिमा दिएको छ? 44 मा दिएको छ। ल सबभन्दा पहिले त हामीले चेक गरौँ कि एच बाई बिएफ को कति आउँछ भ्याल्यु है।
एच बाई बी 5
एच बाई बिएफ यो भनेको 500 डिभाइडेड बाई 180, 180 मात्रै छ हैन।
बाई 280। यो आउँछ 2.77 2.77।
कति? 2.77। र 2.77 is obviously greater than 1.2, greater than 1.2 भनेपछि हामीले कुन बक्समा हेर्नु पर्यो?
माथि भयो।
माथिकै बक्समा हेर्नु पर्यो है। अब यो चेक गरिसके पछाडि हामीले यति कुरा त थाहा पायो कि हामीले यतातिर जानु पर्दैन, यहीँभित्र पर्छ। अब कुन भ्यालु लिने त हामीले? त्यसको लागि अब हामीले हेर्नुपर्छ टिएफ को भ्याल्यु। टिएफ भनेको कति छ हेर,
टिएफ हाम्रो
टिएफ भनेको 17.2 mm छ।
यो त्यसै माथिकै हो।
अब 17.2 छ भने त्यहाँ दुईटा कन्डिसन छ। एउटा कन्डिसनमा 40 सम्मको भ्याल्यु हैन, TF is less than equal to 40 mm, र सेकेन्ड केसमा के भनेको छ? टिएफ चाहिँ 40 देखि लिएर 100 सम्म। यो कुन कन्डिसनमा जान्छ? यो फर्स्ट कन्डिसन नै जान्छ। यसलाई मैले के लेख्न सक्छु? This is less than or equal to 40 mm. Therefore buckling class अब कति हुन्छ?
A equal to A equal to Z Z आउँछ, B equal to Y
यहाँ हेर, buckling class about ZZ axis is A and buckling class about YY axis is B.
equal to B.
Buckling class हामीले फाइन्ड गरिसके पछाडि यदि यसमै तिमीलाई भनेको भए फाइन्ड the imperfection factor, त्यति बेला के हुन्थ्यो? अब अल्फाको भ्याल्यु फाइन्ड गर्न भनेको छ।
अल्फाको लागि फेरि त्यो गर्नु पर्यो।
यसमै तिमीलाई अर्को क्वेसन पनि के थपिदियो? Also find the imperfection factor for the given section, for the given section. अब यसको लागि मैले अल्फाको भ्याल्यु फाइन्ड गर्नु पर्यो। अल्फाको भ्याल्युको लागि मैले कुन टेबल हेर्नुपर्छ? अब टेबल 7 मा जाने।
7
फ्रम टेबल 7 यहाँ हेर, बक्लिङ क्लास ए आएको छ कुन एक्सिसको अबाउटमा? जेडजेडको अबाउटमा, र बी आएको छ वाइवाई एक्सिसको अबाउटमा। सो यहाँ मलाई दुईटा अल्फा आउँछ। एउटा मैले अल्फालाई अल्फा जेडजेड भनिदिएँ, अर्कोलाई मैले अल्फा वाइवाई भनिदिएँ। अल्फा जेडजेड कति आउँछ हेर त।
0.2
अल्फा जेडजेड भनेको कुन क्लासमा हेर्छौँ हामीले? एमा। एमा कति छ? 0.21, 0.21। र अल्फा वाइवाई कति? बी क्लासको लागि। बी क्लासमा कति छ?
3 4।
0.34। इम्पर्फेक्सन फ्याक्टर हामीले यसरी निकाल्छौँ है।
फेरि यो युज गर्छौँ। Design for compressive strength FCD FCC
यसैको लागि यदि तिमीलाई ल्याम्डाको भ्यालु निकाल्न भनेको भए,
ल्याम्डाको छ।
ल्याम्डाको यहाँ हेर, त्यसकै एक पेज अगाडि फर्मुला दिएको छ ल्याम्डाको लागि। अब यसको लागि ल्याम्डाको भ्यालु निकाल्नु पर्यो भने कसरी निकाल्छौँ?
Lambda equal to FCC by FCC
के अरे? टेबल 11बाट चाहिँ हामीलाई के को भ्यालु आउँछ। यदि क्वेसनमा कुनै पनि कन्डिसन दिएको छैन, मानौ यहाँ कुनै कन्डिसन दिएको छ हामीलाई सपोर्ट कस्तो छ भनेर, कुनै कन्डिसन दिएको छैन भने जहिले पनि के गर्नु तिमीहरूले? बोथ ends
side is connected
pinned भन्नु अथवा hinged भन्नु।
in 1.1.
यति बेला चाहिँ के को भ्यालु के आउँछ? 1 नै आउँछ। जे लेन्थ हुन्छ त्यही यसको भ्यालु हुन्छ। र यसमा त अहिले लेन्थ दिएको छैन हामीलाई, तर क्वेसनमा लेन्थ दिएको हुन्छ। नेक्स्ट क्वेसनमा चाहिँ गर्छौँ हामीले सबै थोक। यो क्वेसनमा हामीले यति नै छोडिदिउँ यसलाई। यो क्वेसनमा हामीलाई खालि बक्लिङ क्लास र त्यस पछाडि हामीले इम्पर्फेक्सन फ्याक्टर निकाल्न सिक्यौँ। ल अब अर्को क्वेसन लेख त। Determine the design axial load capacity of the column ISHB 300 at the rate 577 Newton per meter if the length of column is 3 meter and its both ends pinned. दुईटै एन्ड के छ यसको? Pinned. Both ends pinned. Length कति दिएको छ? 3 metre.
अब यसको के फाइन्ड गर्नुपर्ने छ हामीले? डिजाइन एक्जियल लोड क्यापेसिटी भनेपछि पिडी फाइन्ड गर्नुपर्ने। पिडीको लागि हामीले हिजो फर्मुलाहरू सबै हेरेका थियौँ होइन? पिडी पिसिडी छ र कहाँ छ पिसिडी? त्यो एफसिडी होला त्यो। ल सोल्युसनमा पहिला अब गिभनमा हेरौँ त के के छ हामीसँग। गिभन सेक्सन कुन छ? ISHB 300 at the rate 577 newton per meter. अब यो जुन सेक्सन हामीलाई दिएको छ यो सेक्सनको अब प्रोपर्टिजवाला टेबल पल्टाइहाल्नु तिमीहरूले सेक्सन हेर्ने बित्तिकै, र त्यहाँबाट के के कुरा चाहिन्छ त्यो सबै लेखिहाल्ने है। मलाई त्यहाँबाट चाहिन्छ एच को भ्याल्यु, एच भनेको मेरो के हो? डी हो। त्यहाँबाट मलाई बिएफ को भ्याल्यु चाहिन्छ, यो भनेको के हो? Capital B. त्यहाँबाट मलाई टिएफ पनि चाहिन्छ, यो भनेको के हो? Capital T. त्यहाँबाट मलाई आरएक्स चाहिन्छ, त्यहाँबाट मलाई आरवाई चाहिन्छ, र अझै पनि केही छ भने म हेर्छु है।
300 वाला होइन?
स्मल टी त चाहिँदैन अहिले।
डी भनेको हाम्रो डी भनेको 300, बी 250,
आइएसएचबी 300 हेर त कोडमा कहाँ दिएको छ।
टी 10.6। हाम्रो निस्क्यो 300 वाला होइन?
ल अहिलेलाई यति नै छोडौँ, अब बाँकी पछि केही चाहियो भने चाहिँ हामीले हेरौँला। कति कति छ एच भनेको यहाँ हेर, यो जुन 300 छ त्यही एच र डी हो हाम्रो जहिले पनि 300 mm। बिएफबी कति छ?
250,
250, 250 mm। टी कति छ?
10.6।
10.6 mm। आरएक्स कति छ?
आरएक्सको लागि 13, आरएक्स 13, 13,
आरएक्स कति छ? 13।
5.41,
अनि आरवाई कति छ?
5.41,
5.41 के,
41 सिएम
यो पनि सिएम छ,
130,
यो भनेको 130 mm।
541।
5.41 सेन्टिमिटर, यो भनेको 54.1 mm। यो दुईटामा मिनिमम भ्याल्यु कुन हो?
आरवाई
जहाँ मलाई आर मिनिमम चाहिन्छ
त्यसमा हामी आरवाई 54.1 सिएम।
त्यहाँ हामीले कुन युज गर्छौँ? आरवाई युज गर्छौँ, 54.1 mm। यति कुरा आयो है। अब यो सब भ्याल्यु कुन लिने? आइएसएसबी 300 त दुईटा छ होइन, त्यो मैले कसरी थाहा पाएँ कि यही सेक्सन लिन्छु भनेर? आइएसएसबी 300 त्यहाँ दुईटा छ नि त, एउटा चाहिँ 300मा स्टारवाला छ, एउटा बिना स्टारवाला छ। मैले यही सेक्सन किन लिएँ त, यही प्रोपर्टीवाला सेक्सन?
एरियाको सबसे नजिकै जुन पर्छ त्यही दिएको।
यहाँ हामीलाई एउटा वेट पनि दिएको छ नि त, वेट पर मिटर, त्यहाँ दिएको छ मास पर मिटर, त्यसमा 9.81 ले मल्टिप्लाई गर्ने जुन भ्याल्यु योसँग म्याच हुन्छ त्यो भ्याल्युवाला सेक्सन प्रोपर्टिज हामीले युज गर्छौँ। अब मलाई चाहिने भनेको के हो? ल अर्को कुरा यहाँ हेर, मलाई लेन्थ अफ कलम कति दिएको छ?
3
Length of column L is equal to 3 meter, यो भनेको 3000 mm। र अर्को कुरा पनि दिएको छ मलाई बोथ एन्ड्स पिन्ड भनेर,
के 1 छ
बोथ एन्ड्स पिन्ड। देयरफोर कुन टेबलबाट हेर्छौँ हामीले इफेक्टिभको लागि?
इफेक्टिभको लागि
टेबल 11बाट हेर्छौँ इफेक्टिभ लेन्थको लागि है। From table 11 of IS 800 2007 K is equal to कति हुने भयो? 1.0। Therefore KL is equal to 1 into 3000 is equal to 3000 mm। ल अरू पनि केही चाहिन्छ त अहिले? अहिलेलाई केही पनि चाहिएन मलाई। अर्को कुरा के छ भने यहाँ रोल्ड हट स्टिल मलाई दिएको छ, मैले यसको लागि FU is equal to 410 newton per mm square लिन्छु एन्ड FY कति लिन्छु?
250।
250 न्युटन पर एमएम स्क्वायर।
अनि YM not, YM not
के अरे gamma am not भनेको त्यही 1.1, त्यो चाहिँ चेन्ज हुँदैन, बिम चाहे कलम जे होस्। यति कुरा छ हामीसँग। अब फाइन्ड गर्न के भनेको छ मलाई?
हामीलाई यस्तो अल्फा
PD equal to what? PD भनेको के हो त? मेरो डिजाइन एक्सियल लोड क्यापेसिटी हो। PD को लागि मलाई कुन क्लजमा दिएको छ?
7।
From clause 7.1.1। PD equals to के भनेको छ त्यहाँ? AE into FCD भनेको छ। यो 1.1 मा होइन, 1.2 मा छ है। यो 7.1.2 मा दिएको छ मलाई। PD is equal to AE into FCD। अब AE को भ्याल्यु पनि कहाँबाट आउँछ मलाई? त्यही सेक्सन प्रोपर्टिजबाट आउँछ। AE भनेको कति हुने भयो? AE लाई मैले यहाँ नलेखेर म यहीँ लेखिदिन्छु ल। AE मलाई त्यो सेक्सन प्रोपर्टिजबाट कति आएको छ हेर त। AE is equal to AG is equal to कति छ? ISHB 300 को लागि हेर, ISHB 300 को लागि यो जुन सेक्सन हेरेको थियो जहाँ, त्यहीँ हेर त एरिया कति छ?
IS अघि नै भयो। 74.8 एरिया।
74.8 सेन्टिमिटर स्क्वायर होला हैन?
50।
74.8 सेन्टिमिटर स्क्वायर भनेको 7480 mm स्क्वायर।
74.8 छ। मैले माथि हेरेँ झन्डै तल।
ल, गिभनहरू सबै लेखिसक्यो। मलाई के को भ्यालु चाहिएको? PD को। PD equals to AE into FCD हुन्छ। AE मलाई आइसकेको छ, कति छ? 7480। अब के को भ्यालु चाहियो मलाई? FCD। FCD को लागि त्यहाँ एउटा फर्मुला दिएको छ हेर त। यदि क्यालकुलेसनमा तिमीहरूलाई गाह्रो हुँदैन भने है, क्यालकुलेटर एक्सपर्ट छौ भने डाइरेक्ट फर्मुला लेखिदिने, टाइम वेस्ट नगर्ने।
तर अल्फा निकाल्नु परेन?
आउँछ नि बिस्तारै सबै गर्छौँ हामीले।
अल्फा निकालेर यो जाने कि?
त्यो अहिले स्टार्ट गर्दैछौँ नि न्युमेरिकल, अहिले हामी स्टेप वाइज गरौँ, पछि जब सबै कुरा थाहा हुन्छ नि हामीलाई, त्यति बेला धनाधन हामीलाई थाहा भइसकेको हुन्छ केही कुरा निकाल्नुपर्ने, निकाल्दै जाने, फर्मुलामा हाल्दै जाने हो है। अहिले चाहिँ पहिला थाहा गरौँ कि हामीले के के गर्नुपर्ने छ। के अरे अहिले नै यो फर्मुला लेख्नु पर्दैन, अहिले जस्ट हामीले स्टेप बुझौँ न के के छ हामीसँग। FCD is equal to के छ? FY by gamma M naught divided by phi plus phi square minus lambda square 0.5।
Gamma 5 phi square
0.5 को मतलब यो दुईटा रुटभित्र छ है। अब अरू मलाई के चाहियो हेर त।
equal to
अब यहाँ हेर, यो जुन भ्याल्यु आएको छ नि, this value should be less than equal to के? FY by gamma M naught. यो भ्यालु निकालिसके पछाडि हामीले चेक पनि गर्नुपर्छ यो भ्याल्युभन्दा सानो छ कि छैन भनेर। त्यसो भए यहाँ मलाई FY थाहा छ, गामा एम not थाहा छ, मलाई फाइ थाहा छैन, मलाई ल्याम्डा थाहा छैन। फाइको लागि त्यहाँ तल दिएको छ फर्मुला, फाइ इक्वल्स टु के भनेको छ? 0.5 1 plus alpha lambda minus 0.2 plus lambda square.
1 plus lambda
अब यहाँ हेर, सबै कुरा थाहा हुन्छ, मलाई ल्याम्डा अझै पनि थाहा छैन र मलाई अल्फा पनि थाहा छैन। अल्फा त मैले अब थाहा पाइहाल्छु हैन, त्यो सबै चेक गरेर बक्लिङ क्लासवाला केस। अब ल्याम्डाको लागि मसँग के छ formula? Lambda is equal to एकैचोटिमा गरिदिने सबै कि FY by FCC गरेर अनि एफसिसीको भ्यालु राख्ने कि एकैचोटिमा हालिदिने? ल, root under FY into KL by आरको square divided by pi square E.
यो FY by FCC.
त्यही त सोधेको, FY by FCC वाला गर्ने कि एकैचोटिमा गरिदिने? त्यही एकैचोटि भने होइन।
एकैचोटिमा गर्ने। अनि के पनि छ हामीसँग, एल पनि छैन, आर पनि छैन सर, यी चाहिँ छैन। मोडुलस
के अरे ई को value 2 into 10 to the power 5
2 into 10 to the power
5। आरसिसीबाटै हामीले पढिरहेको छौँ यो कुरा। ल अब बक्लिङ क्लास फाइन्ड गरेर कति आउँछ?
alpha निकाल्छु।
यो कति क्लजमा दिएको छ यो फर्मुला सबै? 7.1.2.1 क्लज 7.1.2.1 बाट दिएको सबै थोक। बक्लिङ क्लास फाइन्ड गरौँ त अब।
बक्लिङ क्लासको लागि मैले कुन कुन कन्डिसन चेक गर्नुपर्छ? H by BF. H कति छ? 300 बाई 250 कति आउँछ?
यो तलवाला कन्डिसन
ठ्याक्कै 1.2 आउँछ होला यो। ठ्याक्कै 1.2 आउँछ भनेपछि माथिवाला कन्डिसन त भएन। माथिको कन्डिसनमा के दिएको छ? ग्रेटर देन 1.2 छ। तलवाला कन्डिसन हेर्छौँ भने लेस देन इक्वल टु 1.2 छ। अब हामीले चेक गर्छौँ टिएफको भ्याल्यु।
यो पनि 100 भन्दा कमी नै हो।
टिएफ is equal to कति छ हामीसँग? 10.6 mm। 10.6 mm which is less than के?
40।
100 हो कि 40 हो? हेर त सेकेन्डवाला केसमा,
यो वाला 40 ठिक छ।
सेकेन्डवालामा 100 छ होइन?
100 हो।
लेस देन इक्वल टु 100 मैले लेख्न सक्छु।
Z equal to B, Y Y equal to C.
Therefore from table 10 buckling class about
Z Z axis equal to B.
ZZ axis is B and buckling class about कुन axis? YY axis is C। र यो बक्लिङ क्लासमा त कन्फ्युजन छैन नि, सिधै कन्डिसन चेक गर्ने।
खोल्ने
कन्डिसन चेक गर्नलाई हामीले यहाँ हेर्नुपर्छ कि हामीलाई कुन क्रस सेक्सन दिएको छ। यो आइएसएमबी आइएसएसबी जति यो सबै फर्स्टवाला कन्डिसन नै हो है, रोल्ड I सेक्सनवाला। I सेक्सनमा सबभन्दा पहिले चेक गर्ने एच बाई बिएफ कति आउँछ। एच बाई बिएफ यदि 1.2 भन्दा ठुलो आयो भने फर्स्ट बक्समा हेर्ने, त्यसमा पनि दुईवटा केस छ। अब टिएफको भ्यालु हेर्ने, 40 भन्दा कम छ चाहे 40सम्म छ भने एउटा केस छ र 40 भन्दा माथि तर 100सम्म छ भने अर्को केस छ। त्यसै गरी यदि यो भ्यालु एच बाई बिएफ 1.2सम्म छ भने हामीले सेकेन्डवाला बक्स हेर्छौँ र त्यसमा पनि फेरि हामीले टिएफको लागि हेर्नु पर्यो।
100 भन्दा
टिएफको भ्यालु 100सम्म छ भने एउटा केस, 100 भन्दा माथि छ भने अर्को केस छ। सो अहिले कुनवाला केस छ हाम्रो? H by BF is less than equal to 1.2 and TF is less than equal to 100 वाला केस।
माथि
सो के आयो हाम्रो? Buckling class about ZZ axis is B and buckling class about YY axis is C। यतिसम्म त क्लियर छ?
त्यो बक्लिङ भनेको के हो? खोल्नु यसरी टक्कै जाने।
बक्लिङ भनेको कर्भ बनाउनु। अब हामीलाई के चाहिन्छ? From table 7
त्यसमा त ए दुईवटा हुन्छ।
for buckling class B alpha is equal to, यसलाई मैले अल्फा जेडजेड भनिदिएँ है, कति हुन्छ भन त?
Equal to
बक्लिङ क्लास बी को लागि टेबल 7 बाट हेरेर भन त मलाई 0.34।
0.34, 0.34,
ल, फोर बक्लिङ क्लास के छ अर्को? C, alpha is equal to alpha YY is equal to कति?
49।
0.49।
सानो लिने हो,
होइन, अहिले त दुइटै लिने,
त्यो दुईटै लिएर फरक फरक एन्सर आउँछ।
आउनु त नि। यति भयो होइन? ल, यति भइसके पछाडि अब अर्को कुरा मलाई के थाहा छ भने यदि म यो स्लेन्डरनेस रेसियो निकाल्छु नि ल्याम्डा, ल्याम्डाको लागि पनि मलाई आर चाहिन्छ होला। आर पनि हामीसँग कतिवटा छ?
दुईवटा
आर पनि हामीसँग आरएक्स र आरवाई छ नि।
सानो लिने भने
जेनरली यहाँ हेर, तिमीहरूलाई भनिदिँदैछु, इक्जाममा तिमीहरूले दुइटै गर्दैनौ। इक्जाममा तिमीहरूले कुन गर्छौ? सानोवाला गर्छौ। सानो कुन छ हाम्रो? 5.41। आरवाई युज गर्छौ तिमीहरूले र आरवाई युज गर्दैछौ भने यहाँ पनि कुन युज गर्छौ तिमीहरूले? यो वाइवाईवाला नै युज गर्छौ, 0.49। तर अहिले क्लासमा गर्दा हामीले दुइटै केसको लागि चेक गर्छौँ र हेर्छौँ कुन स्ट्रेन्थ बेसी र कुन स्ट्रेन्थ कम आउँछ कुन एक्सिसमा।
जेनरलीमा कुनमा कम आउँछ?
यहाँ हेर, डिजाइन गर्ने भनेको हामीले यो सानो लिएर हो। यो सानो गर्छौँ भने नि स्लेन्डरनेस रेसियो यतिकै पनि ठुलो आउँछ, किन?
त्यो भागा कम
भागामा छ नि त यहाँ, होइन? सो जहिले पनि सानोवाला भ्यालु लिएर त्यही आउने हो हाम्रो खासमा। इक्जाममा गर्दा तिमीहरूले त्यही गर्ने हो, तर अहिले गर्दा हामीले बुझ्नुपर्ने छ साँच्चीकै आउँछ कि आउँदैन, कि मैले गफ हानेको के ठेगान।
विश्वास गर्छ।
अह बक्लिङ क्लास हामीले फाइन्ड गरिहाल्यौँ। अब बक्लिङ क्लास फाइन्ड भयो भने यहाँबाट अब हामी माथितिर जान्छौँ है।
सबभन्दा पहिले यसको भ्याल्यु फाइन्ड गरौँ ल्याम्डाको। सो ल्याम्डाको भ्याल्यु दुईटा आउँछ हामीसँग, एउटा के ल्याम्डा जेड जेडवाला, अर्को आउँछ ल्याम्डा वाइवाईवाला।
उतो भयो
यतिसम्म लेखिसकेको तिमीले? यतिसम्म लेखिसकेको छौ भने म पुरा मेटेर यसरी मैले कलम बनाइदिन्छु बिचमा। ल यहाँ हेर त, अब बक्लिङ क्लास मेरो एउटा जेड जेड एक्सिसको अबाउटमा छ, अर्को वाइवाई एक्सिसको अबाउटमा छ है। त्यसो भए ल्याम्डा पनि मलाई दुईटा आउँछ, किन ल्याम्डामा मलाई आर चाहिएको छ र आर पनि हामीसँग कतिवटा छ? दुईटा छ। तिमीहरूले लेख्यो होला आरएक्स भनेर होइन, एउटा आरएक्स भनेर अर्को आरवाई भनेर, तर यहाँ त मैले एक्स लेखेकै छैन, मैले यहाँ के लेखेको छु? आर जेड भनेर लेखेको छु। यसलाई मैले जेड मात्रै गरेँ, यसलाई पनि मैले वाई मात्रै गरेँ। त्यसमा यो आरजेडको भ्याल्यु कहाँबाट आउँछ त? आरएक्स भनेको के हो हाम्रो? आरजेड हो, किनभने हामीले जुन टेबल फलो गर्यो नि, एउटा टेबलमा तिमीहरूले हेर्छौ भने जुनमा नाम फरक फरक थियो एच र डी वाला, त्यसमा हेर्छौ भने यसलाई एक्स एक्सिस भनेको छ भने अर्कोमा जेड एक्सिस भनेको छ, भनेपछि दुइटै सेम हो। आरएक्स भनेको के हो हाम्रो? आरजेड हो। त्यसो भए ल्याम्डा जेड जेड कति आउँछ होला त?
3000 होइन फेरि
यहाँ हेर, एफवाई भनेको कति? 250 इन्टु केएल, केएल भनेको कति आएको थियो हाम्रो?
इन्टु 3000
3000 नै आएको थियो, 1 इन्टु 3000 बाई आरएक्स भनेको कति छ? यसलाई आरजेड भन अथवा एक्स भन, कति छ? 130 whole square divided by pi square into eco value कति हुन्छ?
डिभाइडेड हो त
2 इन्टु 10को पावर 5। यो सबै डिभाइडमा छ है। यो कति आयो? 0.2 मात्रै, 0.259।
97।
ल ठिक छ, 97। अरू केही छ? छैन।
अरू छैन,
छैन भने अब यतातिर हेरौँ, यसलाई पनि मेटिदिएँ है मैले।
यसमा खालि आर त फरक हो। अर्को आर के छ अरे?
ल lambda YY is equal to FY कति छ हाम्रो? 250 इन्टु केएल भनेको फेरि 3000 र आरवाई भनेको कति छ? 54.1, 54.1को square divided by pi square into 2 into 10को power 5। ल यो भ्याल्यु कति आउँछ? 0.624। ल यति आयो। अब त्यस पछाडि मलाई के चाहिएको छ भने अब मलाई फाइ चाहिएको छ, अब मलाई फाइ चाहिन्छ।
अब ल्याम्डा अल्फा कति छ भने मेरो त 0.56
यो हामीले गर्दैछौँ अबाउट
यो जेड जेड
जेड जेड एक्सिसमा, यो गर्दैछौँ हामीले अबाउट
वाइ
वाइवाई एक्सिसमा है। ल अब मलाई चाहिन्छ फाइको भ्याल्यु। सो फाइ जेड जेड कति आउने हो? फाइ जेड जेडको फर्मुला छ हामीसँग 0.5 इन्टु 1 प्लस अल्फा जेड, त्यस पछाडि lambda ZZ minus 0.2 plus Lambda जेडजेडको square,
lambda square. फाइको value कति छ?
0.4 1 plus alpha जेडको भ्याल्यु कति छ?
0.34।
अल्फा जेड भनेको 0.34। ल इन्टु ल्याम्डा जेडजेड भनेको 0.2597 माइनस 0.2 प्लस यसको भ्याल्यु कति? 0.2597को स्क्वायर कति आउँछ यो?
यो भ्यालु मेरोमा त इररै आयो।
त्यसै गरी यतातिर मैले लेखेँ भने phi YY is equal to 0.5 कति रे? 0.704।
ल यतातिर अब अल्फा वाइवाईको लागि 1 plus alpha y into lambda yy minus 0.2 plus lambda वाइवाईको square. 1 plus alpha y कति छ? 0.49,
अल्फा वाइको 0.49।
0.49। यो भनेको अब 0.624 minus 0.2 plus 0.624 को स्क्वायर, यसको भ्यालु कति आउँछ?
हिसाबको हामी के निकाल्न नि गरेको थियौँ।
0.705।
कति कति?
0.70।
0.70। एकचोटि फेरि गरेर हेर त
स्लेन्डर रेसियो भनेपछि यसको भ्यालु
कि 0.798 आउँछ यसको।
0.543।
कसको रे? यसको है, यसको
तपाईँको क्यालकुलेसन अलिक 0.543।
0.5908।
0 पोइन्ट उसको 59 आइरहेछ, यसको 543 आइरहेछ, यसको 704 आइरहेछ।
543। म गरिरहेको छु, मलाई पनि विश्वास त लागिरहेको छैन। 0.798 आइरहेको।
यो चाहिँ 0.798 आउँछ होला यो।
त्यति के हो तपाईँको क्यालकुलेसन? म ठिक त गर्छु नि त। केटाहरू कलम
ल हेर त, यसको 0.5438 आउँछ, यसको 0.798 आउँछ।
दुइटै गल्ती गरेँ।
भयो। अब फाइ फाइन्ड गरिसके पछाडि हामीले एफसिडी फाइन्ड गर्न सक्छौँ।
मजाले।
यसको लागि भन त एफसिडी कति आउँछ? एफसिडीको लागि फर्मुला के छ हामीसँग?
FY by gamma M naught
FY by gamma M naught divided by phi plus phi square minus lambda square
by phi plus bracket minus lambda square into whole power 0.
power 0.5, and this should be less than equal to FY by gamma M naught.
FY by gamma
ल FY को ठाउँमा मैले 250 लेखेँ डिभाइडेड बाई 1.1। फाइ कति आएको छ मेरो? 0.5438। त्यस पछाडि फाइ स्क्वायर, फाइ यहाँ जति पनि फाइ छ यो सबै जेड जेडवाला है, र ल्याम्डा भनेको पनि हाम्रो जेड जेडवाला।
0.54
0.5438 plus 0.5438 को स्क्वायर माइनस ल्याम्डा कति आएको छ?
plus
0.2597 को स्क्वायरको पावर 0.5। त्यसरी नै यतातिर पनि एफसिडी निकाल्यो भने एफसिडीको फर्मुला छ मसँग FY by gamma M naught divided by phi YY plus phi वाइवाईको square minus lambda वाइवाईको square power 0.5, and this should be less than equal to FY by gamma M naught.
यो त 222.47 आयो।
So here it is 250 divided by 1.1 divided by gamma YY is 0.798 plus 0.798 square minus lambda YY is 0.624 square power 0.5. 250 1.1 0.5438 plus root under 0.5438 को स्क्वायर माइनस 0.2597को स्क्वायर कति रे?
सर, यताको 222.47 आउँछ। 222.47, 222.47।
हो र? स्योर?
4716।
222.4716। अब भ्यालु हामीले चेक गर्छौँ त्यो मिल्यो कि मिलेन भनेर।
त्यो गामा सकियो भने 2PP भागा 1.1। ठिक छ, योभन्दा सानो।
ल, यसको युनिट के हुन्छ भन त तिमीहरूले?
यसको युनिट
यो एफसिडी भनेको के हो?
FCD force.
Force हो,
Design compress stress हो।
स्ट्रेस हो। स्ट्रेसको के हुन्छ युनिट?
स्ट्रेसको force per area.
Force per area भनेको न्युटन पर एमएम स्क्वायर।
एमएम।
ल, त्यसै गरी अब यो चेक गरौँ त योसँग कम छ कि छैन।
एन्सर आउँछ 227.27।
FY by gamma M naught equal to 250 divided by 1.1 कति आउँछ रे?
1.1। 227.27। 27।
227.27। Therefore FCD is less than
227।
FY by gamma M naught. ल, अब यसको लागि हेरौँ कति आउँछ भ्याल्यु।
170.
0.798 plus root under 0.798 square minus 0.624 square 175.443 newton per mm square. ल, यो पनि हामीले FY by gamma am not त यहाँ चेक गरि नै सकेका छौँ होइन। यसको भ्यालु कति आएको छ? 227। यो भ्यालु त्यतातिर चेन्ज हुँदैन भनेपछि यो पनि के छ त? Less than FY by gamma M naught नै छ।
यति। त्यो भ्यालु आउँछ 175।
अब दुइटैको लागि पिडीको भ्यालु चेक गर्ने। अब माथि यो क्वेसन मेटिँदा हुन्छ नि, अब मलाई ठाउँ पुगेन, म अब माथि गर्छु है डाइरेक्ट।
पिडी पक्कै नै यताको बढी आउँछ। यो 227, 222 वाला। एसी कति थियो हाम्रो?
ल, PD is equal to AE into FCD छ।
कति?
एई कति आएको थियो? 7480 हो। 7480 इन्टु एफसिडी कति आएको छ?
471।
222.4716। यहाँ हेर, यो छ एमएम स्क्वायर, यो छ newton per mm square. Mm square mm square cancel भएर न्युटन मात्रै बाँकी हुन्छ। कति आउँछ?
24.4716 आउँछ 1679074।
भ्यालु राम्ररी हालेको छ नि।
200%। साँच्ची के अरे, त्यसमा आठवटा त भ्यालु गर्दा। अँ सर, अलिकति फरक आयो।
1664.
7480 into 222.4716,
उति नै आएन नि। ठिक थियो हाम्रो। 4087 88।
1664087.568। यो भनेको न्युटन छ भने किलोमिटरमा लिएर जान के गर्नु पर्यो? हजारले डिभाइड गरिदिनु पर्यो। 4.088 kilo newton. ल, एउटा यो भ्यालु आयो होइन। अब यतातिरको लागि चेक गर्छु भने PD is equal to AE into FCD, यो भनेको 7480 इन्टु एफसिडी कति आएको छ?
4780 into 475.443। 443।
175.443, 443।
13 13123।
7480 into 175.443,
443। 1312313.123
1312313.64 Newton.
newton.
अब यसलाई किलोन्युटनमा चेन्ज गर्दा 1312.314 kilo newton.
.31।
यहाँ हेर है, एउटा एक्सिसमा यति स्ट्रेन्थ देखाइरहेछ तर अर्को एक्सिसमा हेर्दा यति स्ट्रेन्थ देखायो भनेपछि हामीले लिने भनेको कुन भ्याल्यु हो?
यताको कमजोर वाला।
सानोवाला भ्याल्यु जहिले पनि होइन। डिजाइन गर्दा जहिले पनि हामीले कुन स्ट्रेन्थ लिन्छौँ? लोएस्टवाला। अब यो दुईटामा सानो कुन छ हाम्रो?
300।
1312.314।
Therefore PD is equal to 1312.314 kilo newton. यदि तिमीलाई यसैमा वर्किङ अथवा सर्भिस सोधिदिएको छ भने के गर्छौ? वर्किङ लोड अथवा सर्भिस लोड सोधिदियो भने के गर्छौ?
वर्किङ लोड यसलाई एकसाथ जोडिदिने।
यसमा तिमीहरूले के गर्छौ? 1.5 ले डिभाइड गरिदिन्छौ।
होइन?
यो त हाम्रो फ्याक्टर हो नि त। 1.5 ले तिमीहरूले डिभाइड गर्छौ भने वर्किङवाला आउँछ। सो यहाँबाट हामीले के थाहा पायौँ भने यदि मैले आर मिनिमम युज गर्दैछु भने स्ट्रेन्थ सबभन्दा कम आउँछ, होइन? मैले यो सबभन्दा कमवाला युज गरेँ, त्यसै गरी मैले अल्फाको भ्यालु चाहिँ बेसीवाला युज गरेँ। सबभन्दा बेसी जुन एक्सिस बक्कल भइरहेछ त्यसको लागि डिजाइन गर्ने नि त खासमा। तिमीले कमको लागि गर्यौ, बेसी हुनेवालाको लागि गरेनौ भने त बेसी हुनेवाला त्यो आफै फेल भइदिन्छ त्यहाँ। त्यही भएर हामीले इक्जाममा के गर्छौँ, आर मिनिमम जुन सानो छ, आर मिनिमम त यतिकै सानै नै हो, आरएक्स र आरवाईमा जुन सानो छ हामीले त्यसको लागि डिजाइन गर्ने हो है। अहिले चाहिँ हामीले दुइटैको लागि गऱ्यौँ, तर इक्जाममा डिजाइन अथवा यसरी स्ट्रेन्थ निकाल्दा केही आयो भने चाहिँ हामीले के को लागि गर्छौँ, सानोवाला भ्याल्युको लागि गर्छौँ। ठिक छ। डिजाइन एक्सियल लोड इन कम्प्रेसनको लागि यो एनालाइसिस पार्ट मात्र थियो। अब भोलिदेखि हामी डिजाइनमा गइहाल्छौँ। तर तिमीहरूले एउटा क्वेसन लेख होमवर्कको लागि। होमवर्क लेख न अहिले छुट्टी। मैले कति बजीसम्मको टाइम दिएको थिएँ तिमीहरूलाई? बाप रे बाप, अहिले 2:45 मात्रै भइरहेछ। अब तिमीहरूलाई 15 मिनटको ब्रेक दिन्छु बिचमा, मलाई पनि भोक लागिरहेछ। क्वेसन लेख। Determine the design axial load. यसलाई मेटेर यहीँ लेखिदिन्छु ल।
मध्य त मध्य।
डिटरमाइन the, हल्ला किन गरेको? Design axial load on the column section ISMB 400,
यो त माइल्ड भयो।
mild होइन medium, given that the height of the column is 3.5 meter
3.5 metre.
and
कति चाहिन्छ?
that it is
connected.
pin ended.
अनि त्यो मोल्टेड हट भनेको के भन्नु त्यो लेख्नु पर्दैन।
Also assume the following: Fy is equal to 250 MPa, FU is equal to 410 MPa and E is equal to 2 into 10 to the power 5 MPa.
2 into 10 to the
MPa भनेको के हो?
10 to the power 6,
MPa भनेको के हो?
10 to the power mega 6 into 10 to the power 6 हुन्छ।
MPa को मतलब के हो?
Mega pascal.
Mega pascal. Mega pascal भनेकै 1 mega pascal is equal to 1 newton per mm square. Mega pascal भनेको के हो हाम्रो? न्युटन पर एमएम स्क्वायर हो है। यो सब कुरा बुझेन भने फेरि तिमीहरूको पनि इक्जाम पछि के हुन्छ थाहा छ? एउटा इक्जाम दिएर आउँछौ अनि एक दिन सबैजना गोलो बनाएर बस्छौ अनि एउटा इक्जाम गोलखाडीमा गयो खतम, फेरि अर्को इक्जाम दिएर आउँछौ, दुईटा इक्जाम गोलखाडीमा गयो, गोलखाडीमा गयो, खतम खतम।
हामीलाई त थाहै छ।
लास्टमा फेरि 9वटा इक्जाम, 9वटा इक्जाम, 9वटा इक्जाम, 9वटा इक्जाम, गोलखारीमा गयो, गोलखारीमा गयो, खतम खतम खतम। लास्टमा फेरि सबैजना पोखरीको साइडमा जाने, सबैले आफ्नो आफ्नो नाम लिने, जस्तै ईशा अधिकारी पानीमा गई छपा। त्यही भएर राम्ररी पढ, नभए फेरि सबै इक्जामलाई त्यही टाटा बाई बाई गर्दै आउँछ तिमीहरू। ल यो सेम टु सेम त्यस्तै छ है, केही फरक छैन। फरक खालि के पर्छ, यही सेक्सनको प्रोपर्टिज मात्रै फरक पर्छ। सकिन्छ नि? ल अब 15-20 मिनटको ब्रेक ल्याऊ अनि फेरि भेटौँला हामी। 25 मिनटको ब्रेक लिएर के गर्छ, त्यस पछाडि टाइम कहाँ बच्छ? मैले त 10 मिनट मात्रै सोचिरहेको छु।